नमस्कार, सहारा पार्टी टिभी लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ बाढी पहिरोबाट देशका विभिन्न ठाउँमा जनधनको क्षति यो प्रसङ्गबाट। बाढी पहिरोले देशका विभिन्न भागमा ठूलो जनधनको क्षति पुर्याएको छ। बिहिबार राति 23 जनाले ज्यान गुमाउनुका साथै 36 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 26 जना घाइते भएका छन्। केन्द्रको शुक्रबार साँझ 5 बजेसम्मको तथ्याङ्क अनुसार कास्कीको पोखरा महानगरपालिका र जाजरकोटको बोरेकोट गाउँपालिकामा 7-7 जना, म्याग्दीको धौलागिरी र मालेका गाउँपालिकामा पनि, लमजुङको बेसीसर नगरपालिकामा 3-3 जना, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा 2 र गुल्मीको कालीगण्डकी गाउँपालिकामा 1 जनाको मृत्यु भएको हो। म्याग्दीमा 31 जना र जाजरकोटमा 5 जना अझै बेपत्ता रहेका छन्। कास्कीमा 17, रुकुम पश्चिममा 1, जाजरकोटमा 5, लमजुङमा 3 जना घाइते छन्। पछिल्लो 24 घण्टामा प्राकृतिक प्रकोपबाट प्रभावित जिल्ला 8वटा रहेको केन्द्रको मनसुनजन्य घटना विवरणमा उल्लेख छ। तीमध्ये दोलखामा पहिरो र तनहुँमा बाढी गए पनि क्षति नभएको केन्द्रले जनाएको छ। 6 जिल्लामा पहिरो गएको विवरणमा जनाइएको छ। बुधबार मध्यरात बाढीले सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा बाढीले 2वटा बजारै तहस नहस पार्दा 2 जनाको ज्यान गएको थियो। 22 जना बेपत्ता भएका थिए। केन्द्रका उपसचिव मुरारी बस्तीले तनहुँमा बाढी बस्तीमा पसेको र दोलखामा पहिरोले पसल बगाएको जानकारी आएको सुनाएका छन्। म्याग्दी र सिन्धुपाल्चोकमा ठूलो संख्यामा बेपत्ता छन्। प्रतिकूल मौसमका कारण खोज उद्धारमा कठिनाई छ, उपसचिव बस्तीले भने। कोही व्यक्ति भेटिए विवरण अपडेट हुन्छ, उनले बताएका छन्। मुख्यमन्त्री लालबाबु राउतले बाढी पहिरोबाट प्रदेशमा हुन सक्ने जोखिम न्यूनीकरणको लागि 3वटै सुरक्षा निकायलाई उच्च सतर्कतामा बस्न निर्देशन दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार सम्पन्न विपद व्यवस्थापन समितिको बैठकमा मुख्यमन्त्री राउतले प्रदेशको 8वटै जिल्ला बाढीको उच्च जोखिममा रहेको हुँदा जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा बस्न निर्देशन दिएका हुन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सुरक्षा निकायहरूले गरेको तयारीबारे जानकारी दिँदै मुख्यमन्त्री राउतले जोखिम न्यूनीकरणका लागि आवश्यक सामग्रीहरूको तत्काल आपूर्ति गर्न समेत सम्बन्धित मन्त्रालय र निकायहरूलाई निर्देशन दिनुभएको मुख्यमन्त्रीका प्रेस संयोजक आतिश मिश्रले बताएका छन्। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, जनकपुर धाम उपमहानगरपालिका प्रमुख लाल किशोर शाह, मुख्य न्यायाधीश वक्ता दिपेन्द्र झा, प्रमुख सचिव लगायतका प्रदेशका सचिवहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धानका प्रदेश प्रमुखहरूको सहभागिता रहेको थियो। जाजरकोटको बोरेकोट गाउँपालिकामा विभिन्न स्थानमा गएको पहिरोमा 7 जनाको मृत्यु भएको छ। छुट्टा छुट्टै घटनामा 7 जना बेपत्ता भएका छन्। बोरेकोटे 4 जिरी सार्की टोलमा गैराती पहिरोले 2 घर बगाउँदा बेपत्ता भएका 12 मध्ये 7 जनाको शव भेटिएको हो। पहिरोमा परेर 52 वर्षीय गोपाल सार्की र उनका 11 वर्षका छोरा अर्जुन सार्कीको शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै कुल सार्की दिदीको घरमा पाहुना भएका कुसे र 9 चौताराका 20 वर्षीय दिल्ली सार्की र 18 वर्षीय वीरेन्द्र सार्कीको शव फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै कुल सार्कीको 14 वर्षीय छोरी त्रिषा सार्कीको पनि शव फेला परेको छ। 2 जना महिलाको शवको पहिचान खोल्न नसकेको उनले बताए। पहिरोमा बेपत्ता अन्य 7 जनाको खोजी भइरहेको डीएसपी श्रेष्ठले बताएका छन्। पहिरोले बोरेकोट 4 सार्की गाउँका गोपाल सार्की, कुल सार्कीको घर बगाउँदा पाहुना आएका 205 जना अझै बेपत्ता छन्। त्यस्तै बोरेकोट 6 धुमाका 20 वर्षीय शान्तबहादुर चलाउने र 10 वर्षीय प्रचण्ड चलाउने बाढीले बेपत्ता भएका छन्। रामचन्द्र चलाउने र विज्ञान बोहरालाई स्थानीयले बाढीबाट उद्धार गरेका छन्। रामचन्द्र गम्भीर घाइते भएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले जानकारी दिए। प्रहरी नायब उपरीक्षक किशोर श्रेष्ठले घटनास्थलमा टेलिफोन नलाग्ने र प्रहरी सञ्चार सेटले समेत काम नगर्दा सूचना सङ्कलनमा समस्या भएको बताएका छन्। त्यस्तै बोरेकोट 4 का लालबहादुर नेपाली पहिरोमा छोपिएर घाइते भएका छन्। पहिरोले घर भत्काएको र भाग्ने क्रममा उनी घाइते भएका हुन्। उनको उद्धारका लागि हेलिकप्टर मगाइएको गाउँपालिका अध्यक्ष महेन्द्र शाहले बताएका छन्। गैराती परेको अविरल वर्षाले बोरे गाउँका विभिन्न बस्तीमा जोखिम परेको अध्यक्ष शाहले बताएका छन्। पानी परिरहेकोले उद्धारमा कठिनाई भएको उनको भनाइ छ। घटनास्थलमा सदरमुकाम खलङ्गादेखि 2 दिनको पैदल दूरीमा रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समर्थकहरूले प्रदर्शन गरेका छन्। शुक्रबार दिउँसो माइती घरमा ओली समर्थकहरूले प्रदर्शन गरेका हुन्। बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्ने प्लेकार्ड बोकेर ओली समर्थकहरू सडकमा उत्रिएका छन्। त्यस्तै देशको मुहार फेर्नु छ साथी, पार्टीभन्दा देशमाथि भन्दै नारा लगाएका थिए। नेकपाको केही दिनअघि बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा दिनुपर्ने चौतर्फी दबाव सुरु भएपछि ओली समर्थकहरू सडकमा उत्रिएका हुन्। नेकपाको बैठकमै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले ओलीको राजीनामा आफूहरूले मागेको बताएका थिए। उनीहरूले ओलीको राजीनामा मागेपछि जारी स्थायी कमिटी बैठक असार 26 गतेसम्मको लागि स्थगित भएको छ। बनेपा, पनौती र तेमालमा गरेको थप 6 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। शुक्रबार 2 महिला र 4 पुरुषमा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बनेपा नगरपालिकाका 34 र 30 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको हो। पनौती नगरपालिका 49 वर्षीय महिला र 26 वर्षीय पुरुषमा कोरोना देखिएको छ। काभ्रे ठेगान भएका एक 23 वर्षीय महिलामा कोरोना पुष्टि भएको छ। त्यसैगरी तिमाल गाउँपालिका 40 वर्षीय पुरुषमा कोरोना देखिएको छ। काठमाडौँमा भएको PCR परीक्षण गर्दा उनीहरूमा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिए। बनेपा नगरपालिका र पनौती नगरपालिकामा कोरोना नदेखिएका व्यक्ति, वैदेशिक रोजगारीबाट आएको व्यक्ति नभएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख झाले जानकारी दिएका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 15 स्थित बनकट्टी खहरे खोलामा माछा मार्न गएका 2 जनाको शुक्रबार डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँको पोटाहा गाउँ बस्ने 20 वर्षीय सुधीर विक र 18 वर्षीय प्रवीण विक रहेको जिल्ला प्रहरी कार्यालय नायब उपरीक्षक प्रवक्ता राजु लामाले जानकारी दिएका छन्। माछा मार्न तीनजना साथी मिलेर गएका थिए। खोलामा बाढी आएका बखत गाउँ गएका मध्ये सुरुमा प्रवीण चिप्लिएर डुबेका थिए। तत्काल उनलाई बचाउन खोलामा पसेका सुधीरलाई पनि डुबाएर बगाएको थियो। सँगै गएका साथीले घटनाबारे तत्काल जानकारी दिएपछि स्थानीय प्रहरीले उनीहरूको खोजी गरेको थियो। 3 घण्टापछि उनीहरूको शव खोलादेखि 500 मिटर तल फेला परेको नायब उपरीक्षक लामाले जानकारी दिए। स्याङ्जामा शुक्रबार दिउँसो 29 जनाले कोरोना जितेर घर फर्केका छन्। स्याङ्जाको आइसोलेसनमा बसेका 27 जना र पोखराको आइसोलेसनमा बसेका गरी 29 जनाको कोरोना जितेर घर फर्केका हुन्। यो सँगै जिल्लामा कोरोना जित्नेको संख्या 128 पुगेको छ। केही दिन यता जिल्लामा नयाँ कोरोना संक्रमितहरू भेटिएका छैनन्। विभिन्न आइसोलेसनमा बस्नेहरूको संख्या पनि घट्दै क्रममा रहेको छ। भिरकोट स्थित कालिका सामुदायिक अस्पतालको आइसोलेसनमा बसेका 19 जना र वालिङ नगरपालिका स्थित कुँवर समाजको आइसोलेसनमा बसेका 8 जना र पोखरामा रहेको 2 जनाको PCR report negative आएको प्रादेशिक कार्यालय स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। यसैगरी कोरोना जितेर घर फर्किनेमा अर्जुन चौपारीका 18, हरिनासका 1 र वालिङका 8 जना रहेको स्वास्थ्य कार्यालय प्रमुख याम प्रसाद शर्माले जानकारी दिए। कोरोना जितेर फर्किनेमा अधिकांश युवा छन् भने 5 जना बालबालिका पनि रहेका छन्। उनीहरू क्रमशः 5, 6, 7, 8 र 9 वर्षका रहेका छन्। आमासँग आश्रित 5 वर्षीय बालिकामा कोरोना संक्रमण थिएन। आमालाई कोरोना संक्रमण देखिँदा पहिला पनि उनलाई देखिएको थिएन भने पछिल्लो पटक पनि PCR report क्रम संक्रमण नदेखिएको कालिका सामुदायिक अस्पताल कार्यकारी अधिकारी छायादत्त रेग्मीले जानकारी दिएका छन्। जिल्लामा अहिलेसम्म कोरोना संक्रमितको संख्या 188 छ र तीमध्ये 2 जनाको निधन भएको छ भने 228ले कोरोना जितेर घर फर्केका छन्। बाँकी संक्रमित कालिका कुँवर समाज भवन, गल्याङ र करेन्डाँडामा आइसोलेसनमा उपचाररत रहेको जनाइएको छ। पोखरा महानगरपालिका 18 सरङकोट स्थित गोठादीको गैराती पहिरोमा पुरिएर 50 वर्षीय टङ्कबहादुर थापा मगरको घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर घरमा पालेका 3-4वटा बाख्रा पनि मरेका छन्। पहिरोले पुरिएको घरमा पुग्दा टङ्कबहादुरका दाजु सोमबहादुर भाइको ढलेको घर नजिकै भाइको ढलेको घर हेरिरहेका थिए। यसैमा एउटा कुकुर पनि भत्किएको घर हेरिरहन्थ्यो। घरिघरि सानो आवाजमा कराइरहन्थ्यो। सोमबहादुरले भाइ टङ्कको कुकुर भएको सुनाए। भाइलाई यसले एकछिन छोड्दैन थियो। उनले भने भाइ वरपर हिँड्दा सँगै हिँड्थ्यो, तर अहिले उनको भाइको निधन भइसकेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा प्रहरी मुख्यालय पुगेर नवनियुक्त महानिरीक्षक शैलेश थापा छेत्रीलाई बधाई तथा शुभकामना दिएका छन्। शुक्रबार सेनापति थापा प्रहरी मुख्यालय नक्सालमा पुगेर सफल कार्यकालको शुभकामना दिएका हुन्। भेटमा प्रधान सेनापति थापा र प्रहरी महानिरीक्षक थापा छेत्रीबीच आपसी हित, सहकार्य र समन्वयका सम्बन्धमा छलफल भएको थियो। प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रधान सेनापति थापालाई मायाको चिनो स्वरूप मोमेन्टो प्रदान गरेका थिए भने प्रधान सेनापति थापाले प्रहरी महानिरीक्षक थापा छेत्रीलाई अनुभव र ज्ञानको सङ्गालो रहेका पुस्तकहरू र राष्ट्रको सुरक्षाको सङ्केतको रूपमा रहेका राष्ट्रिय हतियार खुकुरी समेत प्रदान गरेका थिए। प्रधान सेनापति प्रहरी मुख्यालयमै पुगेर नयाँ आइजिपीलाई यसरी बधाई तथा शुभकामना दिएको यो पहिलो पटक हो। राजनीतिक चलखेल र गुटबन्दी बिना स्वच्छ प्रक्रियाबाट पहिलो पटक आइजिपी बनेका थापा छेत्रीलाई हौसला दिन थापा प्रहरी हेडक्वार्टर पुगेको बताइएको छ। अछाममा कोरोना संक्रमित महिलाले आइसोलेसन कक्षमै शिशु जन्माएकी छन्। मल्लेख गाउँपालिका 4 कुष्ठकोट निवासी 25 वर्षीय महिलाले उपचारको क्रममा जिल्ला अस्पतालको आइसोलेसनमा बिहिबार शिशुलाई जन्म दिएकी हुन्। सुत्केरी भएकी ती महिलाका श्रीमान समेत संक्रमण भएर उपचारका क्रममा सोही अस्पतालको आइसोलेसन कक्षमा उपचाररत छन्। सामान्य तरिकाबाट बच्चा जन्म दिएकी महिला र शिशुको स्वास्थ्य अवस्था सामान्य रहे पनि आमा र शिशुमा कडा निगरानी गरिएको बताइएको छ। शिशु र आमाको दुवैको अवस्था अहिलेसम्म सामान्य रहेको स्वास्थ्य कार्यालय अछामका प्रमुख झनक ढुङ्गानाले बताए। कोरोना संक्रमित पनि पति पत्नीलाई असार 4 गतेबाट अछाम अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको छ। भारतबाट आएका दुवै श्रीमान श्रीमती वडाकै क्वारेन्टाइनमा बसेपछि थ्रोट स्वाब परीक्षणका क्रममा कोरोना पुष्टि भएको थियो। जिल्लामा अहिलेसम्म 4 जनाको क्वारेन्टाइन र 1 जनाको आइसोलेसनमा शिशु जन्म दिएको अस्पतालका सूचना अधिकारी देव जोशीले जानकारी दिएका छन्। कोरोना संक्रमण दर घटेको छ, जिल्ला कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ, मनाङ र हुम्लामा कोरोना मुक्त रहेको जानकारी दिए। शुक्रबार कोरोना मुक्त हुनेमा मनाङ थपिएको हो। प्रवक्ता डाक्टर गौतमका अनुसार 6 जिल्लामा 500 बढी कोरोना संक्रमित रहेका छन्। महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरामा 500 भन्दा बढी कोरोनाका बिरामी रहेको मन्त्रालयले जनाएको छ। यस्तै 7वटै प्रदेशका क्वारेन्टाइनमा 23,910 जना रहेका छन्, जसमध्येमा प्रदेश नम्बर 1 मा 2,871, प्रदेश नम्बर 2 मा 3,042, बागमती प्रदेशमा 1,913 जना रहेका छन्। यसैगरी मन्त्रालयका अनुसार गण्डकी प्रदेशमा 4,191, प्रदेश नम्बर 5 मा 5,111, कर्णाली प्रदेशमा 1,835 र सुदूरपश्चिम प्रदेशमा 4,947 क्वारेन्टाइनमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। 8,603 आइसोलेसनमा रहेका छन्, जसमध्येमा प्रदेश नम्बर 1 मा 192, प्रदेश नम्बर 2 मा 2,044, बागमती प्रदेशमा 457 र गण्डकी प्रदेशमा 871 जना आइसोलेसनमा रहेको छन् भने प्रदेश नम्बर 5 मा 1,675, कर्णाली प्रदेशमा 400 र सुदूरपश्चिम प्रदेशमा 2,964 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। यसैगरी शुक्रबार थप 118 जनामा कोरोना संक्रमण देखिएको छ। यो सहित संक्रमितको संख्या 16,649 पुगेको हो, जसमध्येमा प्रदेश नम्बर 1 मा 4,000, प्रदेश नम्बर 2 मा 20, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 13, प्रदेश नम्बर 5 मा 12, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 3 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 120 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। कुल डिस्चार्ज हुनेको संख्या भने 8,011 पुगेको छ। हालसम्म 35 जनाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ।